जनवरी नोभेम्बर 2025मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 78,17,349 यात्रुले सेवा लिएका छन्। त्रिभुवन विमानस्थलको वार्षिक क्षमता 80 लाख भए पनि 2024मा 94,23,725 यात्रु व्यवस्थापन गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क छ। यो सँगै सधैँ व्यस्त रहने अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता वृद्धि राष्ट्रिय अर्थतन्त्र, पर्यटन र सेवा गुणस्तरसँग प्रत्यक्ष जोडिएको विषय बनेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 11 महिना अर्थात् जनवरीदेखि नोभेम्बर 2025 सम्ममा 78,17,349 यात्रुले सेवा लिएका छन्। तीमध्ये अन्तर्राष्ट्रियतर्फ 40,98,549 र आन्तरिकतर्फ 37,18,800ले सेवा लिएको नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क छ। प्राधिकरणका अनुसार यो अवधिमा काठमाडौँ विमानस्थलबाट 20,94,877 यात्रु विदेश उडेका छन्। विदेशबाट 20,03,672 जना नेपाल आएका छन्। त्यस्तै आन्तरिकतर्फ 11 महिनामा 19,36,426 यात्रुले काठमाडौँ छोडेका छन्। अन्य आन्तरिक विमानस्थलबाट काठमाडौँ अवतरण गरेका यात्रुको संख्या 17,82,374 रहेको प्राधिकरणको तथ्याङ्क छ। नोभेम्बरसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय उडानका जहाज 14,126 पटक जहाजले उडान भरेका छन्। त्यस्तै आन्तरिकतर्फ काठमाडौँमा 42,264 पटक जहाज अवतरण गरेका छन्। 42,278 पटक जहाजले उडान भरेको प्राधिकरणको आँकडा छ। प्राधिकरणका अनुसार कार्गोतर्फ अन्तर्राष्ट्रियतर्फ कुल 2,25,10,202 किलो ओसार पोसार भएको छ। त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय व्यापारको मुख्य हवाई बिन्दुमध्ये एक हो। आन्तरिकतर्फ यस विमानस्थलबाट कुल 30,30,808 किलो सामान ओसार पोसार भएको तथ्याङ्क छ। त्रिभुवन विमानस्थलले सन् 2024मा रेकर्ड ब्रेक संख्यामा यात्रु व्यवस्थापन गरेको थियो। त्यस वर्ष कुल 94,23,725 यात्रु व्यवस्थापन भएको थियो। सन् 2023मा 86,54,000 यात्रु व्यवस्थापन गरिएको प्राधिकरणको तथ्याङ्क छ। प्राधिकरणका अनुसार यस विमानस्थलको क्षमता वार्षिक 80 लाख हाराहारी छ। त्रिभुवन विमानस्थलले अहिले क्षमताभन्दा बढी संख्यामा यात्रु व्यवस्थापन गरिरहेको छ। यात्रु चाप काठमाडौँमा केन्द्रित हुँदा अन्य दुई विमानस्थलमा भने अन्तर्राष्ट्रिय उडानको चाप छैन। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले 11 महिनामा कुल 13,432 अन्तर्राष्ट्रिय यात्रुलाई सेवा दिएको छ, जसमध्ये 7,107 यात्रु प्रस्थान गरेका छन् भने 6,325 यात्रु आगमन भएको छ। यस विमानस्थलमा आन्तरिक यात्रु आगमन 3,41,463 र प्रस्थान 3,33,871 छ। पोखरा विमानस्थलको हकमा भने आन्तरिक र बाह्य दुवै यात्रु संख्या एकै ठाउँमा जोडिएको छ। पोखराले 11 महिनामा कुल 7,98,791 यात्रुलाई सेवा दिएको छ, जसमध्ये 3,83,757 यात्रु आगमन भएको छ। 4,15,034 यात्रु प्रस्थान गरेका छन्। सधैँ व्यस्त रहने यो विमानस्थलको क्षमता वृद्धि गर्नु पनि आवश्यक देखिन्छ। राष्ट्रिय अर्थतन्त्र, पर्यटन र सेवा गुणस्तरसँग प्रत्यक्ष जोडिएको यो विमानस्थलको यात्रु चाप, उडान संख्या र हवाई सेवाप्रतिको माग निरन्तर बढिरहँदा विमानस्थलको वर्तमान संरचना, व्यवस्थापनको सीमितता, यात्रुका साझा अनुभव यसको ज्वलन्त उदाहरण हुन्। केही वर्षमा धावन मार्ग विस्तार, ट्याक्सीवे सुधार र टर्मिनल भवनमा सामान्य सुधार भए पनि ती उपायहरू समस्या समाधानका लागि पर्याप्त देखिएका छैनन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।